नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मधेस आन्दोलनको समाधानका लागि मुख्य तीन दल र मधेसी मोर्चाको कार्यदल बीच वार्ता। मोर्चाले अघि सारेको 11 बुँदे मागमा छलफल केन्द्रित। कठ्याङ्ग्रिँदो जाडोमा पनि भूकम्प पीडितले न्यानो कपडा पाएनन्। गोर्खाका अधिकांश भूकम्प पीडितहरूसँग मौसमी राहत पुगेन। भूकम्प प्रभावित दोलखाका बालबालिकालाई अवैध रूपमा भारततर्फ लगिँदै। भूकम्प र नाकाबन्दीबाट प्रभावित उद्योगहरूलाई राहत दिन बनाइने कोष राष्ट्र ब्याङ्कले कार्यविधि बनाएपछि कार्यान्वयनमा आउने, आर्थिक गतिविधि र रोजगारी बढ्न सहयोग पुग्ने सरकारको अपेक्षा। दार्चुलाको महाकाली नदीमा तटबन्ध निर्माणको काम रोकियो। इन्धन अभाव हुँदा निर्माण सामग्री ढुवानीमा समस्या। भारतीय पक्षबाट तटबन्धको काम अगाडि बढ्दा नेपालतिर जोखिम बढ्यो। प्रमुख तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले छुट्टा छुट्टै बनाएको कार्यदलको बैठक अहिले सिंहदरबार शान्ति मन्त्रालयमा बसिरहेको छ। यस विषयमा थप जानकारी गराउन हाम्रा संवाददाता सुविन्द्र श्रेष्ठ, हाम्रा संवाददाता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थप जानकारी लिउँ।
अहिले यहाँ शान्ति मन्त्रालयमा
सुविन्द्रजी, के हुँदैछ बैठकमा, कसरी अगाडि बढिरहेको छ?
यहाँ शान्ति मन्त्रालयमा दुवै पक्षका कार्यदलका बीचमा छलफल भइरहेको छ र छलफल सुरुवातदेखि नै 11 बुँदे जुन मधेसी मोर्चाले अगाडि सारेको थियो तीन दल सरकार समक्ष, त्यसैमा नै केन्द्रित भएर सुरु भएको भन्ने कुरा भर्खरै हामीलाई कृष्णबहादुर महराले जानकारी गराउनु भएको थियो। उहाँ केही समय अगाडि वार्ता सुरु हुँदाखेरि बैठकमा बसे पनि लगत्तै आफ्ना केही व्यक्तिगत काम परेकोले भनेर निस्किनु भएको थियो र उहाँको ठाउँमा गृहमन्त्री शक्ति बस्नेतलाई राखेर जानु भइरहेको छ। अहिले वार्ता जारी छ राधाकृष्णजी, केही समय यसैमा नै केन्द्रित हुने र तर यो कार्यदलको बैठक भर्खरै आज बसेको दुवै तर्फका कार्यदलमा भएका सदस्यहरूको बैठक पहिलो बैठक भएकोले ठोस निष्कर्ष भने नआउने भन्ने कुराहरू बताइएको छ। राधाकृष्णजी,
सुविन्द्रजी, आज कार्यदल बने पछाडिको पहिलो बैठक भएका कारणले गर्दाखेरि केही त्यस्तो ठोस निष्कर्ष आजै निकास आउने सम्भावना कम भएको भनेर कुन नेताले यहाँलाई जानकारी दिनुभयो, किन त्यस्तो हो?
पक्कै पनि राधाकृष्णजी, यो कार्यदलको बैठकले सुरुमा नै भनेअनुसार तीन दलको एक किसिमको धारणा बनाउने र मधेसी मोर्चाले जे जे मागहरू राखेका थिए ती मागहरू सम्बन्धमा एउटा ठोस निष्कर्षमा जानको लागि यो पहलकदमी गर्ने भन्ने सन्दर्भमा नै वार्ता सुरु भएको बताइरहँदा यसले अहिले ठोस निष्कर्षमा तत्काल जाने अवस्था नभएको हामीलाई वार्ता सुरु हुँदाखेरिको अवस्थामा नै वार्ता टोलीका कार्यदल सदस्य भीम रावलले जानकारी गराउनु भएको थियो। सो अनुसार अब वार्ताको क्रम सुरु भएको र यसले सकारात्मक रूपमा अगाडि जाने कुराहरू बताइएको छ। राधाकृष्णजी।
धन्यवाद सुविन्द्रजी। हुनुहुन्थ्यो हाम्रा संवाददाता सुविन्द्र श्रेष्ठ। सिंहदरबार शान्ति मन्त्रालयमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कार्यदल र प्रमुख दलहरूबीच अहिले वार्ता जारी छ। सो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। तराई मधेसमा जारी आन्दोलन सम्बोधनका लागि संविधान संशोधन प्रक्रिया अघि बढाइए पनि समयमै पारित हुने सम्भावना भने टरेको छ। दलहरूबीच सहमति हुन नसक्दा समस्या ज्यूका त्यौं नै राखेर संसद बैठक एक साताका लागि सारिएको छ।
नेपालको संविधान पहिलो संशोधन विधेयक 2072 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
संविधान संशोधन विधेयकमाथि संशोधन राख्न दिएको 72 घण्टाको समय बिहिबार सकिँदैछ, तर अहिलेसम्म कुनै संशोधन परेको छैन। विधेयकमा समावेशी, समानुपातिक प्रतिनिधित्व र जनसंख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने व्यवस्था रहेको छ। प्रमुख दलहरूले संशोधन विधेयक पारित भए धेरै समस्या समाधान हुने बताउँदै आएका छन्।
यो विधेयकले जुन विषय उठाएको छ, जुन त्यो विषयलाई टुङ्गोमा पुर्याइहालौँ। यसलाई टुङ्गोमा पुर्याउँदा अहिले आन्दोलनका क्रममा उठिरहेका केही विषयहरूमध्येमा केही विषय चाहिँ सम्बोधित हुन्छ। सबै विषय सम्बोधन हुन्छ भनेर सत्तामा रहेका दलहरूले पनि भनेका छैनन्।
त्यसलाई हामीले पास गर्न सक्यो भनेदेखिलाई त्यो मेरो सूचना होइन। बोर्डरमा लेखेका समस्याहरू समाधान हुनेछन्।
तर विधेयकले आफ्ना माग सम्बोधन नगर्ने भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले विधेयकको विरोधमा संसदमा नाराबाजी गर्दै आएको छ।
संशोधन जुन विधेयक जो छ त्यो अपूर्ण छ। त्यसमा चाहिँ हाम्रो जुन सबै कुराहरू चाहिँ त्यसमा आउन सकेको छैन, सैद्धान्तिक रूपमा मात्र चाहिँ आएको छ।
विधेयकमाथि संशोधन दर्ता भए पनि संविधान संशोधनका लागि कम्तीमा एक साता अर्थात पुस 29 गतेसम्म कुर्नु पर्नेछ।
अपरेसनल हुनु पर्यो, जुन धाराहरूमा राखिएको छ र समानुपातिक शब्दलाई बहुत सारा जग्गामा हटाइदिएको छ, त्यो ठाउँहरूमा चाहिँ राख्नु पर्यो।
अरू विषयहरू पनि छलफल गर्दै जाउँ, त्यसलाई पनि समयक्रममा हामीले सम्बोधन गरेर टुङ्गोमा पुग्दा हुन्छ। त्यसैले यसलाई लिएर अब अरू धेरै समय नलिउँ भन्ने चाहिँ मेरो आग्रह।
दलहरूले गत असोज 3 मा संविधान जारी गर्नु अघि नै संशोधन गरेर मधेसका माग सम्बोधन गर्ने प्रतिबद्धता संविधान सभामै जनाएका थिए। त्यसपछि मात्र संविधान घोषणा भएको हो। त्यसयता सरकारका तर्फबाट वार्तालाई निरन्तरता दिँदै आएको छ, तर जनतालाई केन्द्रमा राखेर वार्ता र संवाद अघि बढ्न सकेको छैन। प्रमुख दलहरूले सत्ता स्वार्थ र दलीय लाभका लागि अडान लिँदा राजनीतिक संकट झनै जटिल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
सरकारले भूकम्प पीड़ितलाई जाडो याममा न्यानो कपडा किन्न प्रति परिवार 10,000 रूपियाँ दिने घोषणा गरे पनि गोर्खाका एक दर्जन गाविसका पीड़ितहरूले अझैसम्म सो रकम पाउन सकेका छैनन्। मन्त्रालयबाट रकम निकासामा ढिलाइ र पाएको रकम पठाएको रकम पनि अपुग हुँदा पुसको तेस्रो साता बितिसक्दा पनि मौसमी राहत रकम पीड़ितहरूसम्म पुग्न नसकेको हो।
पैसा दिन्छु भनेको दिएको छैन। शीत हुन्छ, पालभित्र बसिरहेको छु, चिसो हावा आउँछ।
गोर्खा नगरपालिका कार्यालयदेखि 5 मिनेटको पैदल दूरीमा रहेको आलेगाउँ निवासी 81 वर्षीय ठगकुमारी राणाले अझैसम्म मौसमी राहत रकम पाउन सकेकी छैनन्। भूकम्पले घर भत्किएपछि 8 महिनादेखि तिरपालमा बस्दै आएकी उनले कष्टकर रूपमा जाडो काट्दै आएकी छिन्। ठगकुमारी त उदाहरण मात्र हुन्। गोर्खाका 2 नगरपालिका र 12वटा गाविसका भूकम्प पीड़ितहरू जाडोले कठाङ्ग्रिँदै न्यानो कपडा किन्ने रकमको आशमा बसिरहेका छन्।
सरकारले पैसा दिएपछि झार महिनामा धेरै पाएन। अब झार महिना भयो, पाँच गइसक्यो, अब लोहा किन्न पाएन, झारमा हिउँ परेछ ढाँटीमा।
घर भत्किए है, बच्चाहरू सानो सानो ह, 10,000 दिने भनेको थियो, देखाइन।
मौसमी राहतका लागि पुसको पहिलो साता केन्द्रबाट निकासा भई आएको 40 करोड़ रुपियाँ वितरण भइसकेको र अपुग भएको 30 करोड़ रुपियाँ निकासा समयमा नहुँदा बाँड्न नसकिएको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ।
31 करोड रुपियाँ बाँडिसकेको छ, जनताको हातमा पुगिसकेको छ र मलाई लाग्छ आज बेलुकासम्ममा सबै पैसा बाँडिसकेको हुन्छ। तर हामीले अझै पनि 12वटा गाउँ विकास समितिभित्र धेरै पपुलेसन भएको दुईटा नगरपालिकाहरू बाँकी छन्। ती दुईटा नगरपालिका र 12वटा गाउँ विकास समितिमा हामीले यो न्यानो कपडाको लागि पैसा बाँड्नको लागि लगभग हामीलाई 30 करोड रुपियाँ चाहिन्छ।
सरकारले जाडोयामका लागि उपलब्ध गराउने घोषणा गरेको राहत रकम सबै नगरपालिका र गाविसमा वितरण हुन नसक्दा पुसको जाडोमा भूकम्प पीड़ितको दैनिकी कष्टकर भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
दोलखामा भूकम्पपछि घरबार विहीन भएका अभिभावकहरूलाई विभिन्न प्रलोभन देखाएर बालबालिकालाई अवैध रूपमा भारततर्फ लैजाने क्रम बढ्दो छ। दोलखाको दुर्गम भेगमा आफ्ना बालबालिकालाई प्रशासन र प्रहरीको आँखा छल्दै आफन्तले नै भारतीय सीमासम्म पुर्याउने गरेका छन्।
चीनसँग सीमा जोडिएको दोलखाको लामाबगर स्यालुको एकै टोलका 6 वर्षदेखि 12 वर्ष उमेरसम्मका 7 जना बालबालिकालाई लामा पढाउने भन्दै भारत पुर्याइएको छ। गत असोज 24 गते आफन्तले ती बालबालिकालाई कतै पनि स्वीकृत नलिई भारतको बोर्डरसम्म पुर्याएका छन्। ती बालबालिकालाई छिमेकीले लामा पढाइदिने प्रलोभन देखाएपछि आफन्तले प्रहरी र प्रशासनको आँखा छल्दै भारत पुर्याएका हुन्।
गाडीमा।
गाडीमा कहाँसम्म जानुभयो?
काठमाडौँ।
काठमाडौँ जानुभयो। अनि त्यहाँबाट
काठमाडौँमा 2 दिन बस्यो, अनि त्यहाँबाट त्यो दोस्रोसम्म पुऱ्यायो,
बोर्डरसम्म,
अनि फर्केर आयो।
भारतको बोर्डरसम्म पुर्याउनु भयो उहाँसम्म। यो गाउँसहित अन्य गाउँबाट भूकम्पपछि धेरै बालबालिकालाई यसरी नै भारत पुर्याइएको छ।
विद्यालयका शिक्षकले पटक पटक नपठाउन आग्रह गरे पनि अभिभावकले आफ्ना बालबालिकालाई प्रलोभनमा परेर भारततर्फ पठाउने गरेका छन्।
मैले त नलानु लानु हुँदैन, यो कुनै पनि बिचमा कुनै तस्करी बालबच्चा दुःख पाउन सक्छ, आमा टाढा राख्नु हुँदैन र बच्चा दुःख पाउन सक्छ र कुनै बेचबिखन गर्न सक्छ भनेर मैले सल्लाह भनेको छ।
यता जिल्ला प्रशासन कार्यालय दोलखाले भूकम्पपछि एकजना बालबालिकालाई पनि अन्य मुलुक जान स्वीकृति दिएको छैन।
हामीसँग कसैले पनि लिखित रूपमा हामीलाई यो बच्चा चाहिँ हामीले बाहिर लिएर जाँदैछौँ र तपाईँले चाहिँ अनुमति दिनुहोस् भनेर हामीसँग माग गरेको अवस्था छैन। त्यसमा चाहिँ यदि कोही बच्चाहरू त्यसरी चाहिँ गएको अवस्था हो भन्ने खालको कुरा आयो भने हामी यसलाई चाहिँ बिस्तारै चाहिँ यसलाई छानबिनको क्रममा पनि जान्छौँ र हामीले अलिकति निगरानी बढाउने प्रयासमा पनि रहन्छौँ।
यसरी लगिएका कतिपय बालबालिकालाई प्रहरीले भारतबाट समेत फिर्ता ल्याएको छ। तर बालबालिका ओसार पसारमा संलग्न एकजना पनि अहिलेसम्म पक्राउ पर्न सकेको छैन।
नजिकका आफन्तहरूले लिएर जाने नै देखियो। प्रहरीले कतिपय ठाउँमा अब इन्फर्मेसन आएका ठाउँमा हामीले पिन पोइन्ट गर्ने भयौँ, कतिपय त हामीले शङ्का गरेर अनुमानका भरमा पनि गर्ने हौँ, त्यसका आधारमा पनि हामीले फिर्ता चाहिँ गरेका छौँ।
आफन्तबाट नै बालबालिकालाई अवैध रूपमा भारतीय सीमासम्म लगेर छाड्ने घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, साक्षरता अभियान किन असफल भएको होला? ए कमिसनको खेलले, बी अनुगमन प्रभावकारी नभएर र सी अभियान नै महत्वाकांक्षी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कमिसनको खेललेमा 32%, बी अनुगमन प्रभावकारी नभएरमा 66% र सी अभियान नै महत्वाकांक्षी भएरमा 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, भूकम्प पीड़ितको पीड़ा सरकारले किन नबुझेको होला? ए सत्ता केन्द्रित भएर, बी संवेदनहीन भएर र सी परिस्थिति नै जटिल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सरकारले संविधानसँग बाजिएका कानून संशोधन प्रक्रिया अघि बढाएको छ। नयाँ संविधानसँग बाजिएका 193 भन्दा बढी कानूनलाई समसामयिक सुधार गर्न आज संसदमा केही नेपाल ऐन संशोधन विधेयक प्रस्तुत भएको छ। सदनमा विधेयक प्रस्तुत गर्दै कानून मन्त्री अग्निप्रसाद खरेलले नयाँ संविधान कार्यान्वयनका लागि कानूनमा सुधार गर्न विधेयक पेश गरिएको बताउनुभयो। संसदको अर्को बैठक पुस 29 गते 1 बजेका लागि बोलाइएको छ। पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको तुलसीपुरमा आज बिहान मिनी बस र स्कुल बस आपसमा ठोकिँदा भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। घटनामा 22 जना घाइते भएका छन्। तुलसीपुरबाट घोराई आउँदै गरेको रा 1 ज 272 नम्बरको मिनी बस र विद्यार्थी लिन नारायणपुरतर्फ जाँदै गरेको स्कुल बस घोराई तुलसीपुर सड़क खण्डको त्रिपुर नगरपालिका 1 सौडीकुलोमा जुत्दा एकजनाको घटनास्थलमै र 6 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा तथा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा मिनी बसका चालक मानपुर 7का धनबहादुर थापा, सल्यान काभ्राका 2.5 वर्षीय बालक हेमन्त विष्ट, काभ्राकै विष्णु विक र किमिनी खड्का तथा त्रिपुर नगरपालिका 1 नारायणपुरकी सबनम अन्सारी, तुलसीपुर नगरपालिका 1 की सुशीला खड्का, तुलसीपुर नगरपालिकाका 7 की पवित्र डाँगी रहेका छन्। घाइतेहरूको राप्ती उपक्षेत्रीय अस्पताल दाङ र नेपालगंजका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भारत भ्रमणमा रहनुभएका नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले आज भारतीय विदेश मन्त्री सुषमा स्वराज र गृहमन्त्री राजनाथ सिंहसँग भेटवार्ता गर्नुभएको छ। नाकाबन्दीबाट नेपालमा देखिएको समस्या समाधानका लागि आफूले भारतीय नेताहरूसँग कुरा गरेको पौडेलले बताउनुभयो। दिल्ली स्थित कान्तिपुर कर्मी देवेन्द्र भट्टराईका अनुसार भारतीय नेताहरूले आपूर्ति नहुँदा नेपाललाई परेको कठिनाईबारे आफूहरू जानकार रहेको र तादरुकताका साथ समस्या समाधानका लागि पहल गरिरहेको बताएका थिए। हरिद्वारमा पतञ्जलि योगपीठको 21औं वार्षिक उत्सवमा सहभागी भएर पौडेल दिल्ली पुग्नु भएको हो। दार्चुलाको महाकाली नदीमा तटबन्ध निर्माणको काम ठप्प भएको छ। भारतको नाकाबन्दी र तराई आन्दोलनका कारण इन्धन अभावले निर्माण सामग्री ढुवानी हुन नसक्दा निर्माण कार्य रोकिएको हो।
रोकिएको तटबन्ध निर्माण कार्य अझै सुरु हुन सकेको छैन। 2070 असार 2 गते आएको बाढीका कारण क्षतिग्रस्त महाकाली छेउमा 13 किलोमिटर लम्बाइमा पक्की तटबन्ध निर्माणको योजना एक वर्ष अघि मात्र सुरु भएको थियो। 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ सुरु भएको योजनाको काम इन्धन अभावले ठप्प भएको हो।
इन्धनको अभावका कारणले गर्दाखेरि ढुवानीमा समस्या र फ्याक्ट्रीहरूमा सिमेन्ट डन्डीहरूको पनि पर्याप्त उपलब्धता नभएको अवस्थाले गर्दाखेरि काममा चाहिँ स्पिड हुन पाएको छैन र केही केही कन्ट्र्याक्टरले धीमा गतिमा काम सुरुवात गरेका छन्, तर धेरै जसोमा अझै सुरु हुन नसकेको अवस्था छ।
समयमा काम अघि नबढ्दा लागत बढ्दै गइरहेको भन्दै ठेकेदार कम्पनी चिन्तित छन्। पेट्रोलियम पदार्थको अभावले निर्माण कार्य रोकिएपछि आफूहरूले ठूलो घाटा बेहोर्न परेको निर्माण कम्पनीहरूको भनाइ छ।
नाकाबन्दीले गर्दाखेरि चाहिँ हाम्रो अब धेरै चिजमा असर आयो। इक्विपमेन्ट आइडल बस्यो, मेन पावर आइडल छ, सबै चिज छ, सबै हामी त पुरै ध्वस्तै भइसक्यौँ भने पनि हुन्छ।
महाकाली पारीको किनारमा भारतीय पक्षले धमाधम तटबन्ध निर्माण गरिरहेका बेला काम रोकिँदा जोखिम अझै बढेको स्थानीय बासिन्दाहरू बताउँछन्।
35% मात्रै काम भएको भनेर उहाँहरूले आफैले स्वीकारेपछि लक्ष्य अनुसार चाहिँ काम भएको छैन।
तटबन्ध निर्माण गुरु योजनाको कुल लागत 3 अर्ब 5 करोड 70 लाख रुपियाँ रहेको छ। कान्तिपुर समाचारका लागि दार्चुलाबाट फर्केपछि लालबहादुर ऐरी, डडेलधुरा।
कपिलवस्तुको बाण गंगा सिंचाई आयोजना लामो समयसम्म मर्मत हुन नसक्दा जीर्ण बन्दै गएको छ। उपभोक्तालाई हस्तान्तरण गरिएको आयोजना मर्मतमा स्थानीयको सक्रियता नहुँदा लथालिङ्ग भएको हो।
कपिलवस्तु स्थित बाणगंगा नगरपालिकाको लक्ष्मणघाटमा रहेको यो सिंचाई आयोजना 2029 सालमा निर्माण भएको हो। लक्ष्मणघाटदेखि जगदीशपुर हुँदै तौलियाबाको नेपाल भारत सीमासम्म रहेको बाणगंगा नहर अहिले जीर्ण बन्दै गएको छ। आयोजनाका भवनहरूको अवस्था पनि उस्तै छ। सिंचाई विभागले बाणगंगा जल उपभोक्ता समितिलाई व्यवस्थापन र संरक्षणको जिम्मा लगाए पनि समितिले मर्मत सम्भारमा ध्यान नदिँदा यस्तो अवस्था आएको हो।
डाँडामा पानी जान्थ्यो कोटियासम्म, त्यो कोटिया बिचमा बिग्रेछ। अब जानै पर्ने सरकारले चाहिँ सिँचाइले रेखदेख गरेन, त्यो बनाइदिनु पर्थ्यो। बिच बिचमा हामीहरू मिन्ती पनि चढाए कि बिच बिचमा बनाइदिनु सर, देखाए च्यानल पनि, अब के हेर्छन् के गर्छन् सर। त्यही।
पम्पी सेट लगाएर अब पानी तान्नुपर्छ। नहरको साइडमा पनि खेती छ भने सुविधै छैन, किनभने कुला आउन त आउँछ, तर अब टाइम टाइममा सरकारले पानी दिँदैन।
हरेक 3 वर्षमा हुने उपभोक्ता समितिको चुनावमा पद हडप्न तछाड मछाड गर्ने गरेका उपभोक्ता समितिका पदाधिकारीले जीर्ण संरचना निर्माणमा भने खासै चासो दिने गरेका छैनन्।
हामी कोसिस त गरेकै छौँ यो विकास कामको लागि, तर सरकारले चाहिँ यहाँ बजेट दिएको छैन त्यति आवश्यकता जति। मर्मतमा वर्षको 20 लाख 25 लाख रुपियाँ आउँछ। 12वटा गाविस र एउटा नगरपालिका ओगटेको यो हाम्रो एरिया हो, 6350 हेक्टर सिँचाइ पूर्ति गर्ने, र अहिलेसम्म हामी 60% भन्दालाई बढी पानी दिन सकेको छैन।
कपिलवस्तुका एक दर्जन गाविसका किसानलाई सिंचाई सुविधा पुर्याउँदै आएको यो आयोजना तत्काल मर्मत गर्न स्थानीय बासिन्दाले सरकारसँग माग गरेका छन्।
नहर जुन छ नि पुरानो, यो बनाउनु पर्यो। जुन पुरानो कुलो थियो त्यो मान्छेहरूले मिचे छन्, त्यो राम्रोसित बनाएर पानी जानु पर्यो।
नहर मर्मतका लागि आवश्यक बजेट नभएकाले केन्द्रसँग माग गरिएको सिंचाई डिभिजन कार्यालयले जनाएको छ।
पर्याप्त मात्रामा पैसा नभएको हुनाले हामी रकम पनि माग गरेका छौँ। अब यदि बजेट आयो, थप बजेट आयो भने हामीले के अरे अहिले टुटफुट भएका, जीर्ण भएका के अरे भवनहरू, त्यसपछि नहर नहरीहरू के अरे बनाउने हाम्रो उद्देश्य छ।
बाणगंगा सिंचाई आयोजनाले कपिलवस्तुको राजमार्ग दक्षिण हुँदै भारतीय सीमासम्मका झण्डै 6350 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउँदै आएको छ। यो सिंचाई आयोजना लामो समयसम्म रकम अभावमा मर्मत सम्भार हुन नसक्दा जीर्ण बन्दै गएको छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, तिलौराकोट, कपिलवस्तु।
बेरोजगार युवालाई लक्षित गरी व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टले सञ्चालन गर्ने सिपमूलक तालिमप्रति युवाहरूको चाप बढ्दो छ। सिप सिकेर भविष्यमा कुनै पेशा र व्यवसाय अपनाउन बेरोजगार युवा तालिमका लागि अन्तर्वार्ता दिन लाइनमा बसेका हुन्।
व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टले 3000 बेरोजगार युवाका लागि आह्वान गरेको छोटो अवधिको तालिमका लागि 18,000 बेरोजगार युवाले आवेदन दिएका छन्। इभेन्ट परियोजनाले electrician, computer hardware, mobile phone repair, beautician, सिलाई, कुक, विद्युतीय सामग्री मर्मत लगायत विभिन्न 39 प्रकारका तालिम दिने जनाएको छ। यस किसिमको तालिम अझै पनि दुर्गम जिल्लाका बेरोजगार युवालाई समेट्ने गरी विस्तार गर्न नसकिएको परियोजनाका अधिकारीले स्वीकार गरेका छन्। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले सञ्चालन गर्ने सिपमूलक तालिमका लागि अन्तर्वार्तामा सहभागी भएका युवालाई आज हामीले सोधेका छौं, तालिम लिएर के गर्ने योजना बनाउनु भएको छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
तालिम लिएर आफ्नै व्यक्तिगत रूपले आफ्नो पसल खोल्ने हिसाबले तालिम सिक्नको लागि आउँदैछु।
प्रोफेसनल हिसाबले चाहिँ आफ्नै व्यवसाय गर्ने भन्ने सोच राखेको छु सर।
अलिअलि अब सबै कुराहरू बुढाहरूसँग माग्नुभन्दा आफूले केही गरेर खाम बसौँ भन्ने सोचिरहेको।
यो सिपमूलक तालिमहरू लिएपछि अब हामी यो कुनै अब सिपमूलक कार्यक्रमहरू होइन कामहरू गर्ने।
अब जानियो भने यसो सानोतिनो होइन काम गरेर खाने, त्यही हो विचार।
छ नि त। आफू दक्ष भइसकेपछि अरूलाई अब आफै एउटा इन्स्टिट्युट खोलेर त्यसबाट कम्प्युटर हार्डवेयर बनाएर अहिले अब जमाना कम्प्युटरको छ तपाईँको।
एउटा सिपमूलक तालिम लिएपछि होइन, यसको लागि हामी जबको लागि एप्लाई गर्ने, कुनै संस्थामा गएर तालिम फेरि दिने, त्यसको लागि नै म
तालिम लिइसकेपछि अब म यहीँ एउटा केही व्यवसाय गर्छु होला।
अब आफ्नै व्यवसायहरू खोलेर गर्ने, कामसाम गर्ने,
राम्रोसँग सिकेर आफ्नो लागि केही गरौँ अनि अरूको लागि पनि केही गर्न सकौँ भन्ने भावनाले चाहिँ आएको।
त्यसले नै काम गरेर आत्मनिर्भर बन्ने।
त्यो टेलरिङ सम्बन्धी तालिम लिने हो अनि त्यसलाई नै आफ्नो उसमा टेलर खोलेर अनि त्यसलाई नै गति, त्यसलाई नै निरन्तरता दिने विचार गरेको छु।
स्वागत छ अब पालो अर्थ र विकास समाचारको। अर्थ मन्त्रालयले भूकम्प र नाकाबन्दीबाट प्रभावित उद्योगहरूलाई उपलब्ध गराउन स्थापना गरेको कोष नेपाल राष्ट्र बैंकले कार्यविधि बनाएपछि कार्यान्वयनमा आउने बताएको छ। यता व्यवसायीहरूले भने कोष मार्फत प्रभावित उद्योगलाई सहुलियत दिने सरकारी निर्णयको स्वागत गर्दै छिट्टो कार्यान्वयनमा ल्याउन आग्रह गरेका छन्। अर्थ मन्त्रालयले आज पत्रकार सम्मेलन गरी कोष कार्यान्वयनका बारेमा जानकारी गराएको हो। व्यवसायी र ब्याङ्करहरू समेत उपस्थित पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले सरकारले कोष मार्फत असहज अवस्थामा निजी क्षेत्रले भोगेको समस्याको सम्बोधनको प्रयास गरेको बताउनुभयो। यसले आर्थिक क्रियाकलापका साथै रोजगारी बढ्न सहयोग पुग्ने सरकारको अपेक्षा छ।
कोषबाट तोकिएका क्षेत्रमा ब्याज अनुदान र तोकिएका क्षेत्रमा सहुलियत दरमा पुनर्कर्जाको व्यवस्था मिलाइएको छ। यसबाट उद्यमशील कृषकहरू, घरेलु तथा मझौला उद्योगहरू, पर्यटन व्यवसाय, उत्पादनमूलक उद्योगहरू लाभान्वित हुने विश्वास गरिएको छ। यी सुविधाहरूले अर्थतन्त्रमा सकारात्मक प्रभाव परी आर्थिक क्रियाकलापमा वृद्धि हुने, रोजगारी बढ्ने, उत्पादनमा वृद्धि हुने, राजस्वमा समेत सकारात्मक वृद्धि हुने अपेक्षा गरिएको छ।
पुनरुद्धार कोष मार्फत प्रभावित उद्योगहरूले ब्याजमा अनुदान र सहुलियत दरमा पुनर्कर्जा पाउनेछन्। यसका लागि नेपाल राष्ट्र बैंकमा छुट्टा छुट्टै खाता रहने र त्यस मार्फत प्रभावित उद्योगले सुविधा लिन सक्ने अर्थ मन्त्रालयको भनाइ छ। ब्याज अनुदान सरकारले उपलब्ध गराउने भए पनि पुनर्कर्जाका लागि निजी क्षेत्रका ब्याङ्कहरूलाई पनि सहभागी गराउने र त्यही रकम कोष हुँदै ब्याङ्क मार्फत प्रभावित उद्योगीले पाउने अर्थ सचिव लोकदर्शन रेग्मीले बताउनु भएको छ।
उहाँले उपलब्ध गराउनुहुन्छ कोषमा, त्यो कोषको रकम फेरि हामी उहाँलाई उपलब्ध गराउँछौँ र उहाँहरूले चाहिँ ऋणीहरू जो लिन चाहनुहुन्छ, माग राख्नुहुन्छ, उहाँहरूले प्राप्त गर्ने व्यवस्था छ। र ब्याजको दर हामीले उहाँहरूलाई दिँदाखेरि 1.5% र उहाँहरूले हामीलाई दिने पनि 1.5%, यसको म्याक्सिमम लिमिट अप्पर सिलिङ चाहिँ 5% र स्प्रेड चाहिँ 3.5%। यसरी चाहिँ हामी त्यहाँ मिलाएको।
यता व्यवसायीहरूले पनि प्रभावित उद्योगहरूलाई सहुलियत दिन गठित पुनरुद्धार कोषको स्वागत गरेका छन्। पत्रकार सम्मेलनमा व्यवसायीको छाता संगठनका प्रतिनिधिहरूले कोष सञ्चालन कार्यविधि बनाएर छिटो कार्यान्वयनमा ल्याउन आग्रह गरेका छन्।
फेरि यसको कार्यविधि बन्दाखेरि चाहिँ यसलाई कसरी हामीले अगाडि बढाउने भन्ने कुरामा चाहिँ प्राइभेट सेक्टरलाई पनि यसमा सम्मिलित गरेर अगाडि बढ्नुपर्छ भन्ने पनि हामीले यहाँहरूसँग आशा पनि राखेका छौँ र यसलाई चाहिँ छिटोभन्दा छिटो इम्प्लिमेन्ट भयो भने चाहिँ छिटोभन्दा छिटो व्यापारीहरूले, उद्योगीहरूले पनि यसमा अवश्य नै राहत पाउँछ।
निजी क्षेत्रको अनुरोध चाहिँ के छ भने एक्जिक्युट गरेर हेरौँ, यसले इकोनोमिक स्टिमुलस गर्छ तर तुरुन्तै एक्जिक्युट गर।
यसले इम्प्लोइमेन्ट जेनेरेसनलाई पनि धेरै हदसम्म सहयोग गर्न सक्छ। कमसेकम नेपालमा अप्ठ्यारो पर्दा सरकारले केही गर्दो रहेछ, निजी क्षेत्रलाई पनि प्रोत्साहन स्वरूप अगाडि बढाउन केही न केही मेजर कार्यक्रम ल्याउन सरकार सक्षम छ भनेर अहिले देखाउने बेला आएको छ। त्यस कारण मेरो अनुरोध, यसलाई इम्प्लिमेन्टेसनमा सहज बनाइदिनु।
होटल संघ नेपाल हानले निरन्तरको राजनीतिक संकटले गर्दा होटल क्षेत्र अत्यन्तै भयावह अवस्थाबाट गुज्रेको जनाएको छ। हानले 9 महिना अघि त्रिभुवन विमानस्थलमा भएको टर्किस एयरलाइन्सको दुर्घटनाबाट खस्कन सुरु भएको पर्यटन, भूकम्प र अहिलेको नाकाबन्दीले सृजना गरेको थप समस्याले गर्दा होटल व्यवसाय धान्नै नसक्ने गरी संकटमा फँसेको जनाएको छ। हानले अहिलेको अवस्था अझै लम्बिए 80% होटलहरू बन्द हुने अवस्थामा पुग्ने पनि पर्यटन मन्त्रालयको ध्यान आकर्षण समेत गराएको छ। व्यवसायीहरूले होटलका न्यूनतम सेवा सुचारू राख्ने न्यूनतम स्तरमा भए पनि इन्धन उपलब्ध गराउन, ऋण तिर्ने अवधि बढाउने गरी व्यवस्था मिलाउन आग्रह पनि गरेको छ। ग्यास अभावमा होटलमा धेरै मात्रामा भएका पर्यटकलाई पनि सेवा दिन नसकेको र इन्धन अभावका कारण उनीहरूलाई गन्तव्यमा लिन र पुर्याउन नसक्ने अवस्था रहेको हानको भनाइ छ।
नेपाल चेम्बर अफ कमर्सले बेलायती पत्रिका द ब्याङ्कर्सले विश्व र एसिया प्रशान्त क्षेत्रको उत्कृष्ट अर्थमन्त्रीमा छनौट गरेको भन्दै पूर्व अर्थमन्त्री रामशरण महतलाई सम्मान गरेको छ। गत वैशाखमा आएको भूकम्पपछि उद्धारका लागि अन्तर्राष्ट्रिय सहायता ल्याउन महतले उल्लेख्य भूमिका खेलेको भन्दै द ब्याङ्कर्सले महतलाई उत्कृष्ट अर्थमन्त्रीका रूपमा छानेको हो। चेम्बरले महतले प्राप्त गरेको यस उपलब्धिले देशको निजी क्षेत्रलाई समेत उत्साही बनाएको उल्लेख गरेको छ। महतले भूकम्प पछिको असजिलो अवस्थामा पुनर्निर्माणका लागि आवश्यक पर्ने रकम जुटाउन निकै मेहनत गरेर काम गरेको भए पनि यस्तो सम्मान प्राप्त होला भनी आशा नगरेको उल्लेख गर्नुभयो।
कसैले कल्पना गरेका थिएन नेपालले यसरी ह्यान्डल गर्न सक्छ भनेर। त्यस्तो भयो, एउटा चाहिँ अन्तर्राष्ट्रिय सहयोग जुट्यो, देशभरिका सङ्घ संस्थाहरूले सहयोग जुटाए, सरकारले गर्यो, त्यो व्यवस्थापन आफैमा जाइगेन्टिक काम थियो। 140वटा त मेडिकल मिसन आएको छ, तिनीहरूलाई कसरी काम लगाउने, के गर्ने, यो समस्या त थियो। पछि परिणाम हेर्दाखेरि चाहिँ एकजना मान्छे पनि उपचार नपाएर मर्यो भनेर कहीँ सुन्नु पनि छैन।
नेपाल आयल निगमले आज निजी चार पाङ्ग्रे सवारी साधनलाई पेट्रोल वितरण गरेको छ। 1 देखि 6 लटसम्म दर्ता भएका निजी चार पाङ्ग्रे सवारीका साधनलाई 15 लिटरको दरले पेट्रोल बाँडिएको हो। मौजदात बढेपछि निगमले चार पाङ्ग्रे निजी गाडीलाई इन्धन दिन थालेको हो। आज पेट्रोल भर्ने सवारीको लाइन तुलनात्मक रूपमा कम देखिएको थियो। त्यस्तै आउँदो शुक्रबार 7 देखि 10 लटका र त्यसपछि सोमबार 11 देखि माथि दर्ता भएका सवारी साधनलाई इन्धन दिने कार्यतालिका बनाइएको नेपाल आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। निगमले देशभर 31 लाख लिटर पेट्रोल र 1 करोड़ 30 लाख लिटर डिजेल स्टक रहेको जनाएको छ।
पुनः स्वागत छ। उप प्रधानमन्त्री कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण भारतबाट हुने तयारी भइरहेको बताउनु भएको छ। परराष्ट्र मन्त्री कमल थापाले रिपोर्टर्स क्लबमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण भारतबाट हुने जानकारी दिनुभएको हो। प्रधानमन्त्रीको भारत भ्रमणका लागि परराष्ट्र मन्त्रालयले आवश्यक तयारी गरिरहेको उल्लेख गर्दै उप प्रधानमन्त्री थापाले प्रधानमन्त्रीको भारत भ्रमण कहिले हुने भन्ने चाहिँ जानकारी दिनु भएन। व्यवस्थापिका संसदको विकास समितिले रसुवागढी जोड्ने मैलुङ स्याफुरबेसी सड़क खण्डको काम युद्ध स्तरमा गर्न र कार्य सम्पादनमा कुनै अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। विकास समितिको आज बसेको बैठकले काठमाडौँदेखि रसुवागढी नाकासम्मको सड़क निर्माण कार्यलाई फास्ट ट्र्याकको माध्यमबाट पूरा गर्न निर्देशन दिएको हो।
समन्वयका साथै चाहिने बजेटको अभाव हुन नदिन, सडक निर्माणमा आवश्यक बन्दोबस्तीका सामानहरू समयमै उपलब्ध गराउन, सडक निर्माणका सम्बन्धमा देखिएका तथा आइपर्ने समस्याहरू तत्कालै मन्त्री परिषदले नै सिधा समाधान गर्ने व्यवस्था मिलाउन र युद्ध स्तरमा कार्य सम्पादन गर्न सो सम्बन्धी विस्तृत कार्ययोजनाको जानकारी समेत यस समितिलाई 15 दिनभित्र उपलब्ध गराउन समिति सरकारलाई निर्देश गर्दछ।
अब पालो सामाजिक सञ्जालको।
इन्धन आपूर्ति भइरहे पनि कालोबजारी नियन्त्रण गर्न नसकेको भन्दै बुधबारको सामाजिक सञ्जालमा सरकारको कार्यशैलीप्रति गरिएका आलोचना र चर्चाले धेरै स्थान लिएको छ। संचार अभियन्ता महावीर पुनले फेसबुकमा प्रश्न गर्नुभएको छ, कारण के होला? पेट्रोल डिजेलको बजार भाव बढ्दा सडकमा टायर बल्थ्यो, नेपाल बन्द हुन्थ्यो अनि सरकार बाध्य भएर इन्धनको मूल्य फेरि घटाउँथ्यो। अहिले कहाँ गएछन् विद्यार्थी संगठनका भाइ बहिनी र सर्वसाधारण? इन्धनको मूल्य कालो बजारमा 3-4 गुणा बढ्दा पनि कोही जुर्मुराउँदैन त। यस्तै मुक्ति राजवंशीले ट्विटरमा कटाक्ष गर्नुभएको छ, तस्करले सहयोग गरेर इन्धन चरम अभाव हुन पाएन भनेछन् त थापाकाजीले। परराष्ट्र मन्त्रीले बोल्ने कुरा यही हो, छक्क परियो। पत्रकार सञ्जीव बगालेले पनि इन्धन अभावबारे ट्विट गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, संविधान जारी हुने अन्तिम चरणमा लाइनमा राखेको ग्यास संविधानको पहिलो संशोधन हुने अन्तिम चरणमा आधा भरिएर आयो, ग्यासलाई बधाई। अर्को एक प्रसंगमा मेघराज रसाइलीले फेसबुकमा प्रश्न गर्नुभएको छ, सरकारको वाहन शंखेकिरा हो? पुनर्निर्माण प्राधिकरणले पूर्णता प्राप्त गर्न 9 महिना लाग्यो। भूकम्पले भत्किएका संरचना निर्माणले कति वर्ष लेला? मन्त्री र नेताहरू त चिल्ला गाडीमै चढ्छन्, तर सरकार चाहिँ शंखेकिरामा चढ्छ कि क्या हो, कति ढिलो। यस्तै साहित्यकार प्रकाश साइमीले ट्विटरमा लेख्नुहुन्छ, नववर्ष इस्वी सम्वत 2016 देखि घरमा एउटा नयाँ नियम बनेको छ, अख्तियारले बोलाएको बयान लिएको मान्छेलाई हाम्रो घरमा प्रवेश निषेध। र अन्त्यमा वीरेन्द्र कर्णले व्यङ्ग्यात्मक शैलीको फोटो सेयर गर्नुभएको छ, जसमा लेखिएको छ, कृपया हर्न नबजाउनुहोला, मेरो देश सुतिरहेको छ।
12औं दक्षिण एसियाली खेलकुदमा बक्सिङ नेपालले पदकको आशा गरेको खेल हो। पहिलो संस्करणदेखि नै लगातार सागमा सहभागी हुँदै बक्सिङले अहिलेसम्म 6 स्वर्ण, 20 रजत र 53 कांस्य पदक जितेको छ। त्यसपटक भने समयमा बजेट निकासा नभएपछि साग सुरु हुन एक महिना अघि मात्र बन्द प्रशिक्षणमा रहेकाले खेलाडीको प्रदर्शन अनुमान लगाउन सकिने अवस्था छैन।
भारतको सिलाङमा हुन लागेको 12औं साउथ एसियन प्रतियोगिताका लागि बक्सिङमा छनौट भएका 10 राष्ट्रिय खेलाडीको बन्द प्रशिक्षण पोखरामा सुरु भएको छ। विभिन्न तौल समूहका 7 जना पुरुष र 3 जना महिला खेलाडीलाई 4 जना प्रशिक्षकको टोलीले पोखरा रंगशालाको कभर हलमा प्रशिक्षण दिन थालेका हुन्। अघिल्ला प्रतियोगिताहरूमा 6 महिना अघिदेखि बन्द प्रशिक्षण दिने गरेको भए पनि अहिले रकम उपलब्ध हुन नसकेपछि प्रतियोगिता हुन करिब 1 महिना मात्र बाँकी रहँदा खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको छ।
अब राज्यबाट आर्थिक उपलब्ध नभएपछि के पनि गर्न नसकिने रहेछ। अब हाम्रो काम भनेको ट्रेनिङ गराउने हो, सिधा ट्रेनिङ गरायौँ। अब पैसा के भएको छ भने आइपुगेको छैन, गराउँदै गर्नुहोस् न भन्नुभएको छ उताबाट, हामी चाहिँ गरिरहेको छौँ।
थप प्रशिक्षणका लागि बैंकक लैजाने तयारी नेपाल बक्सिङ एसोसिएसनले गरे पनि निश्चित भने भएको छैन। खेलाडी भने छोटै समय भए पनि आफ्नै तौल समूहका प्रतिस्पर्धीसँग भिन्न र विदेशमा प्रशिक्षणको मौका पाएमा नतिजा निकाल्नेमा आशावादी छन्।
खेलाडीहरूको लागि स्पारिङ पार्टनर छैन होइन। स्पारिङ पार्टनर नभएकोले एटलिस्ट हामीले अब यो केही नभए 23-24 दिन 20-25 दिन जति हामीले ब्याङ्ककको लागि कुरा गरेका थियौँ होइन। ब्याङ्ककको ट्रेनिङमा हुनु पायो भने हामीले त्यहाँ केही नभए पनि यो 23-24 दिनमा 7-8वटा स्पारिङहरू गर्नु पाइन्छ।
काठमाडौँमा भएको पहिलो साउथ एसियन खेल प्रतियोगितादेखि नै बक्सिङमा भाग लिँदै आएको छ। 8औं साउथ एसियन प्रतियोगितामा 10वटा तौल समूहको बक्सिङमा प्रतिस्पर्धा गरेको नेपालले सर्वाधिक 2 गोल सहित 9 मेडल भित्र्याएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
राष्ट्र फुटबल टिमका प्रशिक्षक बालगोपाल महर्जनले बांग्लादेशमा हुने बंगबन्धु गोल्ड कप कमजोरी सुधार गर्ने अवसरका रूपमा रहेको बताएका छन्। भारतमा भएको साफ च्याम्पियनसिपमा खराब नतिजा निकालेपछि आलोचित बनेको नेपाली टोलीले बंगबन्धु गोल्ड कपमा सुधारिएको प्रदर्शन गर्ने विश्वास रहेको महर्जनको भनाइ छ। एक साताको तयारीपछि भोलि बांग्लादेश जान लागेको नेपाली टोलीमा अधिकांश युवा खेलाडी छन्। फेब्रुअरी 5 देखि भारतमा हुने दक्षिण एसियाली खेलकुद अघि हुन लागेको यो प्रतियोगितालाई म्याच एक्सपोजरका रूपमा पनि हेरिएको छ। महर्जनले प्रशिक्षक प्याट्रिक असमले आफूले दिएको नामभन्दा विपरीत खेलाडीहरू छानेको भन्दै आपत्ति जनाए पनि साफ अघि नै बंगबन्धुका लागि खेलाडीको छनौट गरिएको बताएका छन्। साफमा खेलाडीको पोजिसन परिवर्तन गर्दा सोचेअनुसारको नतिजा नआएको बताउँदै उनले बंगबन्धुमा डिफेन्स र अट्याकिङमा बढी ध्यान दिने उल्लेख गरेका छन्।
अनि अहिलेको जुन यो बङ्गबन्धु कपलाई चाहिँ कस्तो हुन्छ भने एउटा केटाहरूलाई पनि त्यो जुन नेपाली फुटबलमा अब जुन सिनियर टिममा नतिजा नआएको खण्डमा अहिलेको जुन यो ग्रुपमा पनि श्रीलङ्का र जुन बङ्गलादेश छ र मलेसियासँग छ, त्यो टिमसँग हामीले राम्रो नतिजा ल्याएर सेकेन्ड राउन्डसम्म पुग्ने र पुग्नेको साथसाथै राम्रो नतिजा ल्याउने र अनि साफ गेमको लागि पनि राम्रो नतिजा आउँछ जसो मलाई लाग्छ।
साफमा जे जस्तो भए पनि अब तर यो बङ्गबन्धुले चाहिँ हामीलाई एउटा नयाँ एक्सपोजरको रूपमा हामीलाई जे मौका दिएको छ। अब त्यो हिसाबले हामी अहिले भन्दा पनि पछि अबको साफ गेम्स र साफको लागि चाहिँ हामी तयारीको रूपमा चाहिँ लागिरहेको छौँ।
लामो समयदेखि जित ननिकालेको नेपालले बंगबन्धुमा राम्रो प्रदर्शन गर्दै सागका लागि आत्मविश्वास बढाउने खेलाडीको भनाइ छ। प्रतियोगितामा नेपाल समूह एमा छ। यसै समूहमा साबिक विजेता मलेसिया, बंगलादेश र श्रीलंका पनि रहेका छन्। नेपालले पहिलो खेल शनिबार मलेसिया, मंगलबार श्रीलंका र बुधबार बंगलादेशसँग खेल्नेछ।
Birtamod United Football Club Jhapa Church Boys United काठमाडौँलाई पराजित गर्दै काकड भेटा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा बिर्तामोडले 10 खेलाड़ीमा समेटिएको चर्च बोइजलाई 2-0 गोलले पराजित गर्यो। बिर्तामोडका लागि दुवै गोल दोस्रो हाफमा कर्ण लिम्बूले गरेका थिए। 53औं मिनेटमा दिपेश श्रेष्ठ रातो कार्ड खाँदै मैदान बाहिरिएपछि चर्च बोइज 10 खेलाड़ीमा सीमित भयो। त्यसको फाइदा उठाउँदै 61औं मिनेटमा कर्णले पेनाल्टी मार्फत गोल गर्दै बिर्तामोडलाई 1-0 को अग्रता दिलायो। इन्जुरी समयमा कर्णले नै गोल गरेपछि बिर्तामोड उपाधि नजिक पुग्यो। उपाधिका लागि बिर्तामोडले भोलि हुने भुटानको फ्यान्स क्लब BRC र दार्जीलिङ 11 को विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।